मेसिन बिग्रिएपछि 8 वर्षदेखि सेवा ठप्प। प्रधानमन्त्री पुष्पकमल दाहालको चीन भ्रमणका क्रममा अधिकांश मन्त्रालयद्वारा एजेन्डा पेश, धेरैजसो विषय विगतकै सहमति र सम्झौतालाई अगाडि बढाउने प्रकृतिका। काठमाडौँ उपत्यकामा गाई जात्रा पर्व शुरू, पर्वप्रति युवा पुस्ताको आकर्षण बढ्दै गएको संस्कृतिविदको भनाई। चीनले नयाँ नक्सा सार्वजनिक गरेपछि भारतसँगको विवाद उत्कर्षमा। विवादका बीच चीनिया राष्ट्रपति अर्को साता दिल्लीमा हुने G20 सम्मेलनमा सहभागी नहुने सम्भावना। र एसियाली खेलकुदमा नेपालले जुडोमा आठौं पटक सहभागिता जनाउँदै 8 जना खेलाड़ी बन्द प्रशिक्षणमा व्यस्त। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म दिवा। अब समाचार विस्तारमा।
वीर अस्पतालमा उपचार गराउन पुगेकी रामेछाप उमाकुण्डकी 71 वर्षीय हस्तमाया सुनवारलाई गत फागुनमा भक्तपुर क्यान्सर अस्पतालमा रेफर गरियो। त्यहाँ रेडियोथेरापी गराउन सुरु गर्नका लागि मिति नै पाइएन। बल्ल तल्ल 6 महिनापछि भदौमा पालो आयो, तर मेसिन बिग्रेकाले उनको उपचार हुन सकेको छैन। बुहारी ज्योति भन्छन्, आमालाई घाँटीको स्वर नलीमा क्यान्सर छ। समयमा उपचार गराउन नपाउँदा घाँटी पोल्ने, वाकवाक लाग्ने, पेट फुल्ने, पखला लाग्ने समस्या देखिएको छ। सास फेर्न गाह्रो भएर दुई पटक इमर्जेन्सीमा ल्याइसकेको छु। भक्तपुर क्यान्सर अस्पताल मात्र होइन, वीर लगायतका ठूला अस्पतालमा क्यान्सर उपचारका लागि अत्यावश्यक उपकरण अभावमा दैनिक 105देखि 110 जना बिरामीले शास्ति भोगिरहेका छन्। पुराना उपकरण बिग्रिएका छन् भने अनुदानमा प्राप्त नयाँ उपकरण समेत सञ्चालनमा ल्याइएको छैन। भक्तपुरमा विकिरण मार्फत क्यान्सरको कोष नष्ट गर्ने रेडियोथेरापी मेसिन एक सातादेखि बिग्रिएको छ। 2079 जेठमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आउँदा अनुदानमा दिएको करिब 12 करोड़ रुपियाँ पर्ने रेडियोथेरापी कोबाल्ट 60 र सिमुलेटर मेसिन पनि सञ्चालनमा ल्याइएको छैन। अस्पतालका प्रशासन प्रमुख राजाराम तजेलले नेपालमा रेडियोधर्मी पदार्थ व्यवस्थापन गर्न अन्तर्राष्ट्रिय परमाणु ऊर्जा एजेन्सी IAEA ले तोकेको मापदण्ड पुर्याउन गाह्रो हुने गरेकाले ढिलाइ भएको बताउनुभयो। उहाँले भन्नुभयो, भारतले दिएको र अस्पतालको पुरानो मेसिनको रेडियोधर्मी पदार्थ व्यवस्थापन गर्न भारतीय पक्षसँग छलफल भइरहेको छ। अस्पतालले रेडियोधर्मी पदार्थ व्यवस्थापन गर्न गत वर्ष र यस वर्ष 4-4 करोड़ रुपियाँ बजेट व्यवस्थापन गरेको छ। शल्यक्रिया, रेडियोथेरापी, किमोथेरापी अर्थात् औषधि मार्फत गरिने र विधिद्वारा क्यान्सरको उपचार गर्दै आइएको छ। उपत्यकामा भक्तपुर बाहेक अन्य अस्पतालमा रेडियोथेरापी मेसिनद्वारा नै उपचार सेवा छैन। मुलुकको जेठो सरकारी अस्पताल वीरको अवस्था पनि भक्तपुरको भन्दा फरक छैन। अस्पतालमा 25 वर्ष अगाडि ल्याइएको कोबाल्ट 60 रेडियोथेरापी मेसिन बिग्रिएपछि 2072देखि सेवा ठप्प छ। 2074 असार 29मा आधुनिक उपकरण मार्फत गुणस्तरीय सेवा दिने उद्देश्यले वीरले लाइफलाइन ट्रेड इन्टरनेसनल कम्पनीसँग 46 करोड़ रुपियाँ पर्ने टेमोथेरापी मेसिन खरिदको सम्झौता गर्यो, तर 6 वर्ष बितिसक्दा पनि नयाँ मेसिन जडान समेत भएको छैन। वीरमा दिनहुँ उपचारमा आउने करिब 2500 बिरामी मध्ये 30-40 जना क्यान्सर रोगी हुने गरेका छन्। 2068मा स्थापना भएको त्रिवी शिक्षण सुरेश वाग्ले स्मृति क्यान्सर अस्पताल महाराजगंज र सिभिल अस्पताल बानेश्वरमा पनि रेडियोथेरापी छैन। दुवैले रेडियोथेरापी मेसिन राख्न बंकर भन्ने बनाइसकेका छन्। वीरका सूचना अधिकारी सागर मिश्रले मेसिन वीरगंजमा आइपुगेकाले यो महिनाभित्र जडान गरी सञ्चालनमा ल्याउने दावी गर्नुभयो। सिभिलका कार्यकारी निर्देशक डाक्टर विद्यानिधि पौडेलले भने मेसिन जडान गर्ने प्रक्रियामै रहेको बताउनुभयो।
आधा दर्जन मन्त्रालयले प्रधानमन्त्री पुष्पकमल दाहालको चीन भ्रमणमा समावेश गर्नुपर्ने एजेन्डाहरू पेश गरेका छन्। प्रधानमन्त्रीको भारत भ्रमणको गृह कार्य स्वरूप परराष्ट्र मन्त्रालयले सम्बन्धित मन्त्रालयहरूलाई आ आफ्ना एजेन्डाबारे प्रस्ताव पठाउन आग्रह गरेको थियो। अधिकांश मन्त्रालयले आफ्ना एजेन्डाहरू पेश गरिसकेका छन्। एजेन्डाको सूची हेर्दा धेरैजसो विगतकै सहमति तथा सम्झौतालाई अघि बढाउने प्रकृतिका छन् भने केही नयाँ छन्। अघिल्लो साता परराष्ट्र मन्त्री एनपी साउदले चीन भ्रमणको एजेन्डाका सम्बन्धमा विभिन्न मन्त्रालयका सचिव तथा सहसचिवलाई बोलाएर छलफल गर्नुभएको थियो। सो आधारमा मन्त्रालयहरूले परराष्ट्रमा प्रस्ताव पठाउनका लागि काम गरेका हुन्। परराष्ट्र मन्त्री साउदले भन्नुभयो, मैले सम्बन्धित मन्त्रालयका अधिकारीहरूसँग पनि छलफल गरे, उनीहरूलाई प्रस्ताव तयार गरेर पठाउन आग्रह गरेको छु। प्रस्ताव आएपछि आगामी शुक्रबार प्रधानमन्त्रीज्यूसँग छलफल गर्ने कार्यक्रम छ। प्रधानमन्त्रीज्यूसँग छलफल गरेपछि मात्र चीन भ्रमणमा यो प्रस्ताव लाने भन्ने टुङ्गो लाग्नेछ। भदौ 30मा न्यूयोर्कमा संयुक्त राष्ट्रसंघको 78औं महासभामा सहभागिता जनाएर प्रधानमन्त्री दाहाल असोज 5मा त्यहींबाट चीन उड्ने कार्यक्रम छ। दाहालले असोज 6 देखि 10 सम्म चीन भ्रमण गर्ने गरी गृह कार्य भइरहेको छ। असोज 6मा चीनको हाङचाओमा एसियाली खेलकुदको उद्घाटन समारोहमा भाग लिएर दाहाल असोज 7मा बेइजिङ प्रस्थान गर्नुहुनेछ। दाहालले असोज 8मा चीनका राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गर्ने तालिका छ। त्यसपछि थप 2 दिन चीनका अन्य स्थानको भ्रमण गरेर फर्किने कार्यक्रम तय गरिएको छ। प्रधानमन्त्री दाहालको भ्रमणमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले 4वटा राजमार्गको निर्माण र स्तरोन्नति तथा एउटा सुरुङ विस्तृत परियोजना रिपोर्ट टीपीआर बनाउने प्रस्ताव गर्न लागेको छ। त्यसका लागि सड़क र सुरुङको नाम अन्तिम टुङ्गो लागिसकेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले जनाएको छ।
राजनीतिक दल, पूर्व परराष्ट्र सचिव र पूर्व राजदूतहरूले चीनले जारी गरेको नयाँ नक्सामा नेपालको चुचे नक्सा नसमेटिएको प्रति चासो देखाएका छन्। उनीहरूले नेपाल सरकारले चीनसँग कूटनीतिक माध्यम मार्फत तत्काल संवाद गरी समस्याको समाधान खोज्न पनि सुझाव दिएका हुन्। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिले भने यसबारे बुझेर मात्र के गर्ने भन्ने बारेमा सरकारसँग पहल गर्ने जनाएको छ। नेपालले 2077 जेठ 7मा लिपुलेक, लिम्पियाधुरा र कालापानीलाई समेटेर नयाँ चुचा नक्सा जारी गरेको थियो। तर सोमबार चीनले सन् 2023 को संस्करण भन्दै आफ्नो नयाँ नक्सा जारी गर्दा छिमेकमा नेपालको पुरानो नक्सा समेटिएको छ। चीनको सरकारी मिडिया ग्लोबल टाइम्सका अनुसार सो नक्सा चीनको प्राकृतिक स्रोत मन्त्रालयले जारी गरेको हो। ताइवानलाई समेत समेटिएको चीनको नयाँ नक्सामा नेपालको पुरानै नक्सा राखेको ग्लोबल टाइम्सले सार्वजनिक गरेको छ। भारत र चीनबीच सीमा विवाद चलिरहँदा दुवै मुलुकले दावी गरिरहेका अक्साई चीन र अरुणाञ्चलको भागलाई पनि चीनले आफ्नो नक्सामा समेटिएको छ। कांग्रेस सांसद तथा अन्तर्राष्ट्रिय सम्बन्ध समितिका सदस्य उदय शमशेर राणाले चीनको नयाँ नक्सामा नेपालको पुरानो नक्सा समेटेको सम्बन्धमा सरकारले पहिले प्रष्ट रूपमा कुरा बुझ्नुपर्ने बताउनुभयो। प्रमुख प्रतिपक्षी दल एमालेको उपमहासचिव तथा पूर्व परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीले चुच्चे नक्सा निकालेपछि तत्कालीन सरकारले चीनसहित सम्पूर्ण कूटनीतिक समुदायलाई जानकारी गराएको बताउनुभयो। उहाँले भन्नुभयो, हामीले नयाँ नक्सा निकालेपछि चीनलाई जानकारी गराएका छौं। हामीले गरेको निर्णयको बारेमा मित्र राष्ट्रसँग समर्थन जुटाउने र बुझाउने काम सरकारको हो। भारतसँग चीनको समस्याबारे हामीलाई केही भन्नु छैन, तर नेपालसँग चीनको विवाद छैन। नेपाल सरकारबाट कूटनीतिक पहल पुगेन कि भन्ने हो। सत्तारूढ दल माओवादीका नेता तथा पूर्व मन्त्री राम सुरेन्द्र कार्कीले चीनले नेपाललाई भारतले जस्तै व्यवहार गरेको टिप्पणी गर्नुभयो। यसलाई उहाँले अराजकतावादीको संज्ञा दिनुभएको छ। चीनका लागि नेपालका पूर्व राजदूत टंक कार्कीले नेपालले राम्रो नक्सालाई किन छुट्याइयो भनेर राख्न सक्नुपर्ने समेत विषय जोडतोडका साथ सरकारले उठाउनु पर्ने अडान राख्नुभयो।
नेपाल आयल निगमले पेट्रोलियम पदार्थको भाव बढाएको छ। इन्डियन आयल कर्पोरेशनबाट प्राप्त नयाँ खरिद मूल्य अनुसार पेट्रोल प्रति लिटर 4 रूपियाँ, डिजल मट्टीतेलमा 3 रूपियाँ बढाइएको छ। खाना पकाउने ग्यासमा भने एकैपटक 235 रूपियाँ मूल्य वृद्धि भएको आयल निगमले हिजो साँझ जारी गरेको विज्ञप्तिमा उल्लेख छ। नयाँ मूल्य अनुसार ग्यास प्रति सिलिण्डर 1895 पुगेको छ। यसअघि ग्यास सिलिण्डरको 1660 रूपियाँ थियो। यस्तै पेट्रोल काठमाडौँमा प्रति लिटर 182 र डिजल मट्टीतेल प्रति लिटर 170 पुगेको छ। पेट्रोल 178, डिजल मट्टीतेल 167 रूपियाँ थियो। वृद्धि भएको मूल्य गैरातीदेखि नै लागू भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
नेवार समुदायले गाई जात्रा पर्व मनाइरहेका छन्। यो पर्व भाद्र कृष्ण प्रतिपदादेखि अष्टमीसम्म 8 दिन चल्छ। गाई जात्रामा एक वर्षभित्र दिवंगत आफन्तको सम्झनामा गाईलाई बजार परिक्रमा गराइन्छ। मानिसलाई गाईका रूपमा सिंगारी आआफ्नो नगरमा परिक्रमा गराइने र उनीहरूलाई दुध, फलफूल, रोटी, चिउरा, दहीका साथै अन्न र द्रव्य दान गर्ने परम्परा पनि छ।
नेपाल भाषामा गाई जात्रालाई सापारू भनिन्छ। काठमाडौँ उपत्यकामा वर्षेनी यसलाई ठूलो पर्वको रूपमा मनाइँदै आएको छ। वर्षभरि दिवंगत भएका आफन्तका आत्माले मोक्ष प्राप्त गरून् भन्ने कामना गर्दै परिवारले गाईलाई नगर परिक्रमा गराई उपत्यकामा सापारू अर्थात गाई जात्रा मनाइन्छ। काठमाडौँ उपत्यकामा गाई जात्राको परम्परा यहाँका 17औं शताब्दीका राजा प्रताप मल्लको पालादेखि चलेको भन्ने जनविश्वास छ। त्यसो त गाई जात्रा मनाउने चलन धेरै अगाडिदेखि नै काठमाडौँ उपत्यकामा सुरु भएको मानिन्छ, तर प्राय राजा प्रताप मल्लको नाम यो पर्वसँग जोडिँदै आएको हो। मल्लकालमा छोराको निधन भएपछि शोकमा डुबेकी रानीलाई सान्त्वना दिन राजा प्रताप मल्लले सन्तान गुमाएका परिवारले गाई जात्रा निकाल्ने परम्परा बसाएको मानिन्छ। यसै परम्पराबाट गाई जात्राको सुरु भएको भन्ने जनमानसमा छ। तर 14औं शताब्दीमा लेखिएको गोपालराज वंशावलीमै साया अर्थात गाई जात्रा शब्दको उल्लेख भएकोले त्यसभन्दा अगाडि नै गाई जात्राको परम्परा चलिसकेको संस्कृतिविदहरूको धारणा छ। पछिल्लो समय भने गाई जात्रामा ऐतिहासिक दृष्टिकोणले धेरै परिवर्तन आएको बताउँछन् नेपाल भाषाका अध्यापक मदन सेन वज्राचार्य।
गाईको जात्रा हो यो चाहिँ। गाई भन्ने जनावर यति चाहिँ महत्त्वपूर्ण छ कि गाईको सम्पूर्ण उसको चाहिँ पिसाब, उसको दिशा, उसको दुध अमृत हो, हरेक दृष्टिकोणले अमृत हो। त्यस्तो प्राणी चाहिँ संसारमा पाउन दुर्लभ छ है भनेर गाईको चाहिँ जात्रा गर्ने चाहिँ दिन रहेछ यो चाहिँ। गाईलाई पुज्ने चाहिँ यो चाहिँ पर्व भन्नु पर्यो। प्रताप मल्लको पालादेखि चाहिँ यो सायात अथवा चाहिँ गाई जात्रा चाहिँ परिवर्तन भएर चाहिँ मान्छे नै गाई भएर चाहिँ घुम्ने चाहिँ भयो।
पछिल्लो समय मनाइने सापारूमा आधुनिकताले बढी स्थान पाउँदा भिन्नता आएको छ। प्राचीन समयमा मनाइने सापारूमा परम्परागत वेशभूषा तथा बाजागाजाको बढी प्रयोग हुने गरेकोमा अहिले आधुनिकताले गाँजिएको जानकारहरू बताउँछन्। संस्कृति सम्बन्धी अध्येता ओम धौबदेल भन्छन्,
पहिलाको सापारू अथवा गाई जात्रामा जुन किसिमको वेशभूषाहरू, परम्परागत वेशभूषाहरू हामी बढी देख्छौँ हैन, त्यो परम्परागत वेशभूषाको ठाउँमा अहिले बढी आधुनिकताले चाहिँ स्थान पाएको छ। दोस्रो चाहिँ पहिला पहिला यो गाई जात्रा अथवा सापारूमा दान दिने चलन छ। दान दिँदाखेरि फलफुलहरू, नासपाती, भिजेको केराउ हैन, आरु बखुरा, यो काक्रो, अहिले जे चिजहरू उपलब्ध छ त्यो चिजहरू दान दिने ठाउँमा अहिले बिस्कुट, चाउचाउ हैन अथवा चाहिँ जुसहरू यस्तोले स्थान पाएको छ। अनि एउटा चाहिँ यो परम्परागत बाजाहरू, डाफा भजनहरू, परम्परागत खिङ बजाउने त्यस्तो ठाउँमा चाहिँ अहिले ब्यान्ड बाजाहरूले पनि स्थान पायो। अनि यो बाजाको बोलमा चाहिँ जुन चाहिँ घिन्ताङ गिसी भने यो जुन चाहिँ बाजाको बोल छ, त्यो बाजाको बोल भन्दा पनि मान्छे आफैले पनि यो गिनी त्वाङ गिनी त्वाङ घेन्ताङ गिसी त्वाङ भनेर आवाज निकाल्ने अथवा चाहिँ जेरी आडापाउ अथवा अरू विभिन्न लवजका शब्दहरू प्रयोग गरेर जात्रामा चाहिँ अलिकति फरकता, अलिकति भिन्नता आएको छ।
पाटनमा गाई जात्रा निकाल्ने परम्परा 17औं शताब्दीका राजा सिद्धि नरसिंह मल्लले गराएको मानिन्छ। आफ्नो पहिचान भनेको कला संस्कृति र यसलाई पुस्तान्तरण गर्नुपर्छ भन्ने भावनाको विकास भएकोले अहिलेको पुस्ता यसमा आकर्षित भएको बताउँछिन् संस्कृति सम्बन्धी अध्येता डाक्टर चुन्दा वज्राचार्य।
यो चाहिँ हाम्रो संस्कृति हो, यो हाम्रो पहिचान हो, यसलाई चाहिँ कन्टिन्यू नै दिनुपर्छ अनि यो चाहिँ पुस्तान्तरण पनि गर्नुपर्छ भन्ने चाहिँ भावना उठेछ। अहिले चाहिँ नयाँ पुस्ता पनि यसमा लागेको छ। तर पहिला चाहिँ अब त्यो यङ जेनेरेसनले त्यति वास्ता नगर्ने पाइएकोमा अहिले चाहिँ एकदमै राम्रो चाहिँ त्यो यङ जेनेरेसनहरू पनि यसमा चाहिँ पार्टिसिपेट गरेर जाने भइरहेछ।
भक्तपुरमा सापारू मनाउने चलन काठमाडौँ र ललितपुर भन्दा फरक छ। विशेषतः भक्तपुरमा गाई जात्रा निकाल्दा देशको समसामयिक विषयमा व्यङ्ग्य गर्दै ख्याल निकाल्ने चलन पनि छ। ख्याल अर्थात व्यङ्ग्य। सुरुमा यो सांस्कृतिक व्यङ्ग्यमा सीमित थियो, पछि यसले राजनीतिक व्यङ्ग्यको रूप लियो। पछि गएर गाई जात्रा आफैमा हाँसो, ठट्टा र व्यङ्ग्यको पर्व समेत बनेको छ। रेडियो कान्तिपुरका लागि सुरज राजथला।
कान्तिपुर सविस्तार।
प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारले राम्रो काम गरिरहेको दावी गर्नुभएको छ। समाजवादी मोर्चाले कर्णाली प्रदेशको राजधानी सुर्खेतमा हिजो गरेको सन्देश सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले सत्ता टिकाउनका लागि सम्झौता नगरेको दोहोर्याउनुभयो। सरकार गठन भएको 8 महिनासम्म राम्रो काम गरिरहेको र राम्रो गर्दा गर्दै कसले हटाउँदो रहेछ भनेर हेरिरहेको उहाँको भनाइ थियो। आफूलाई व्यक्तिगत स्वार्थ केही पनि नरहेको उहाँको भनाइ थियो। फरक प्रसंगमा सरकारले भ्रष्टाचार विरूद्ध चालेको कदम नरोकिने र पक्षपात नहुने प्रधानमन्त्री दाहालले दावी गर्नुभयो। यसैबीच प्रधानमन्त्री दाहालले भ्रष्टाचार विरोधी र सुशासनको पक्षमा गठबन्धन सरकार र समाजवादी मोर्चा एक ठिक्का भएर अगाडि बढेको बताउनुभयो। प्रमुख प्रतिपक्षी एमालेलाई संकेत गर्दै नेता र कार्यकर्तामा हैरानी भइरहेको उहाँले टिप्पणी गर्नुभएको छ। प्रतिपक्षभित्र नेता र कार्यकर्तामा चरम असन्तुष्टि, त्यो बाहिर आउने अवस्थामा पुगेको माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री दाहालको भनाइ छ।
साना किसानलाई व्यावसायिक कृषिका लागि सहुलियतपूर्ण कर्जा उपलब्ध गराउन खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाले गत सातादेखि किसान क्रेडिट कार्ड वितरण थालेको छ। ग्लोबल आइएमई बैंक R&D इनोभेटिभ सोलुसन प्राली र नगरपालिकाको साझेदारीमा किसानलाई कर्जासँगै क्रेडिट कार्ड दिन लागेको हो। पहिलो चरणमा कर्जा लिएका नगरका 21 किसानलाई क्रेडिट कार्ड वितरण गरिएको छ। क्रमशः अन्य किसानलाई पनि क्रेडिट कार्ड वितरण गर्ने योजना रहेको नगर उपप्रमुख विशन राईले बताउनुभयो। उहाँका अनुसार सहुलियतपूर्ण कर्जा लिएका किसानले खाताबाट नगद झिकेर चलाउन नपाइने तर क्रेडिट कार्डबाटै 2 लाख रुपियाँसम्म खर्च गर्न गराउने व्यवस्था मिलाइएको छ। कृषि सम्बन्धी ज्ञान, मल, बिउ र कृषि औजार तथा मेसिनरी सामान विक्रेता पसलमा क्रेडिट कार्डको क्यूआर कोड स्क्यान गरेर मल, बिउ र उपकरण खरिद गर्न सकिने राईले बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। बैंकिङ कसुर सम्बन्धी अपराधमा बैंक तथा वित्तीय संस्थाकै कर्मचारीको संलग्नता धेरै रहेको सरकारी प्रतिवेदनले औंलाएको छ। बैंकका कर्मचारीको प्रत्यक्ष अप्रत्यक्ष सहयोगमा धेरैजसो बैंकिङ कसुरका अपराध हुने गरेको भेटिएको प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीको अध्ययनले देखाएको हो। राष्ट्र बैंक कानून महाशाखाद्वारा आयोजित बैंकिङ कसुर सम्बन्धी अन्तर्क्रियामा सीआईबीले प्रस्तुत गरेको प्रतिवेदनले यस्तो देखाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। चीनले नयाँ नक्सा जारी गरेपछि भारतसँगको सीमा विवाद उत्कर्षमा पुगेको छ। भारतले आफ्नो भूभाग दावी गरिरहेका बेला चीनले नयाँ नक्सालाई लिएर शान्त रहन भनेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। बेजिङले उत्तर पूर्वी अरुणाञ्चल प्रदेश र विवादित अक्साईलाई चीनको भूभाग देखाएर नक्सा जारी गरेपछि भारतले विरोध गरेको छ। बेजिङले आफ्ना छिमेकीहरूले नयाँ नक्साका विषयलाई विवादित नबनाउन पनि आग्रह गरेको छ। यसैबीच चिनिया राष्ट्रपति सी जिनपिङले अर्को साता दिल्लीमा हुने G20 सम्मेलनमा सहभागिता नजनाउने सम्भावना रहेको स्थानीय संचार माध्यमले जनाएका छन्। राष्ट्रपति जिनपिङको सट्टामा प्रधानमन्त्री ली क्वाङ उपस्थित हुने बताइएको छ। यसअघि राष्ट्रपति सीले सेप्टेम्बर 9 देखि 10 सम्म सम्मेलनका लागि दिल्ली भ्रमण गर्ने पुष्टि गर्नुभएको थियो। नक्सा विवादमा राष्ट्रपति सीले आफ्नो योजना रद्द गरेको बताइएको छ। आफ्नो भूभागलाई लिएर चीनले गरेको दावीलाई भारतका विदेश मन्त्री एस जयशंकरले बेतुक भन्नुभएको छ। यता चिनिया विदेश मन्त्रालयका प्रवक्ता वाङ वेनबिनले चीनले कानून बमोजिम सार्वभौम सत्ताको अभ्यास गर्ने नियमित प्रचलन रहेको बताउनु भएको छ। लद्दाख क्षेत्रमा सेनाबीच झडप भएपछि भारत र चीन बीचको सम्बन्ध सन् 2020 देखि बिग्रिएको छ।
अब खेल प्रसंग। एसियाली खेलकुदमा नेपालले जुडोमा आठौं पटक सहभागिता जनाउँदैछ। यसपटक 4 महिला र 4 पुरूष खेलाड़ीले नेपालको प्रतिनिधित्व गर्नेछन्। सन् 1986मा दक्षिण कोरियाको सोलमा भएको दशौं संस्करणदेखि नेपालले जुडोमा लगातार सहभागिता जनाउँदै आएको छ।
जुडोमा महिलातर्फ 52 केजी भन्दा मुनिको तौल समूहमा देवकी माया श्रेष्ठ, 57 केजीमा मनिता श्रेष्ठ प्रधान, 70 केजीमा पुनम श्रेष्ठ र 78 केजीमा आकृति जोशीले नेपालको प्रतिनिधित्व गर्दा पुरूषतर्फ 60 केजी भन्दा मुनिको तौल समूहमा विकास विक, 66 केजीमा इन्द्रबहादुर श्रेष्ठ, 81 केजीमा जंगबहादुर सारू र 100 केजी भन्दा माथिको तौल समूहमा रन्जेश गोलेले प्रतिस्पर्धा गर्दैछन्। यीमध्ये 5 खेलाड़ीले एसियाडमा डेब्यू गर्दैछन्। डेब्यू खेलका लागि उत्साहित जंगबहादुर सारू भन्छन्।
पहिलोचोटि हो, ट्रेनिङ राम्रो भइरहेको छ। त्यो ट्रेनिङको उसले गर्दाखेरि एकदम राम्रो भइरहेको छ। सकेसम्म अब मेडल ल्याउने हो, मेडल नल्याए पनि अब राम्रो पर्फर्मेन्स राम्रै भइरहेको छ।
सन् 1994मा भारतको मद्रासमा भएको 7औं दक्षिण एसियाली खेलकुदमा नेपालले प्राप्त गरेको 4 मध्ये 3 स्वर्णमा जुडोको योगदान थियो। रमेश बस्नेत, वीट बहादुर राणा र जित बहादुर चौधरीले जुडोलाई त्यति बेला ऐतिहासिक स्वर्ण दिलाए। भारतकै सिलोङमा भएको 12औं सागमा पनि नेपालकी फुपू ल्यामु शेर्पाले जुडोबाटै स्वर्ण दिलाइन्। यस्तै 13औं सागमा घरेलु म्याटमै पुनम श्रेष्ठ र देवीका खड्काले स्वर्ण जिते। जुडोको आफ्नै पूर्वाधार छैन। एसियाडको तयारीका लागि स्थान परिवर्तन गरिराख्नुपर्ने बाध्यताका कारण अभ्यासमा समस्या भएको खेलाड़ीहरू बताउँछन्। दोस्रो पटक एसियाड खेल्न लागेकी मनिता श्रेष्ठ प्रधान भन्छिन्।
एमएमएसी हलमा खेल्थ्यौँ नयाँ बजारमा। त्यहाँभित्र त एउटा मात्रै हल थियो, अनि त्यसमा चाहिँ तेक्वान्दो, केन्दो, अरू अरू गेमको पनि एउटै हलभित्र हुँदाखेरि त्यहाँ धेरै डिस्टर्ब हुन्थ्यो। त्यहाँबाट यता रङ्गशालामा आउँदा चाहिँ अलिक सहज भएको थियो। त्यहाँ पनि अब फुटबल गेम हुँदा हल बन्द भइदियो, यसले हाम्रो ट्रेनिङलाई पनि हल्का असर गर्यो। हल म्याच चाहिने अब त्यो नै नभएपछि चाहिँ अलिक अप्ठ्यारो, अलिक खेल्न अब गाह्रो हुन्छ। आफ्नै हल जुडोको भइदिए धेरै राम्रो पनि हुन्थ्यो होला।
एसियन गेम्समा जुडोका खेल आगामी असोज 7 देखि 10 गतेसम्म हुनेछन्। 15 स्वर्ण पदकका लागि नेपाली जुडो खेलाड़ीले 9 विधामा प्रतिस्पर्धा गर्दैछन्। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रंगशालाको मिडिया सेन्टरमा वीरेन्द्र रञ्जित, देबु थापा र एक इरानी मूलका जर्मन प्रशिक्षक मुहम्मद मन्सुरीले खेलाड़ीलाई प्रशिक्षण गराइरहेका छन्। प्रशिक्षक वीरेन्द्र रञ्जित भन्छन्,
पदककै लागि लड्ने हो, पदककै आसमा हामी जाँदैछौँ। अपोनेन्टको कुरा आउँछ, त्यसपछि अब लकको कुरा आउँछन् र प्रशिक्षणको पनि कुराहरू आउँछन्। तर हामी मेडलकै आसमा जाने, तर भइहाल्नु भने पनि हामी पहिलाको रेकर्ड अनुसार चाहिँ हामी त्यो रेकर्ड ब्रेक।
मार्शल आर्ट विधाको पुरानो खेल जुडोबाट नेपालले अहिलेसम्म एसियन गेम्समा पदक जितेको इतिहास छैन। चीन, जापान, इरान जस्ता बलिया प्रतिद्वन्दीको सामनाका लागि अभ्यास गरिरहेका नेपाली खेलाड़ी यस पटक पदक जित्ने योजनासहित प्रशिक्षणरत छन्। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यकासहित मुलुकका अधिकांश स्थानको मौसममा आज आंशिकदेखि सामान्य बदली रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको विभागको भनाइ छ। काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:42 भयो भने सूर्यास्त साँझ 6:25 हुनेछ।
हवस् त, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी नवीन र म दिवा पनि बिदा माग्छौं। नमस्कार।